सूचना, मनोरञ्जन र सन्देश एक साथ। Subscribe and press the bell icon. पहिला देश अनि विदेश भन्ने आन्तरिक पर्यटनको मूल मर्मलाई आत्मसात गर्दै हामी लाग्यौँ चितवनको सौराहातर्फ। अबको एक हप्ता हाम्रो यात्रा सौराहा, लुम्बिनी, बुटवल, पाल्पा, पोखरा हुँदै पुनः काठमाडौँमा पुगेर टुङ्गिनेछ। 10 बजे काठमाडौँबाट निस्किएका हामी स्वादिलो सफा खाना खाने ठाउँको खोजीमा भौतारिँदै गर्दा दिउँसोको 2 बजिसकेछ। केही बेरको विश्रामपछि पुनः हाम्रो यात्रा सुरु भयो। पारिवारिक ठट्टा रमाइलोका बीच हामी पुग्यौँ चितवनको सौराहा। सौराहाको होटल पार्क साइडमा बस्ने कुरा पहिल्यै तय भएको थियो। चितवन राष्ट्रिय निकुञ्जको मूल गेटबाट केही अगाडि रहेछ होटल पार्क साइड। हात्ती, गैँडा, चराहरूको आवाजमा प्राकृतिक सौम्यताले झुम्दो रहेछ सौराहा। वाह, साँच्ची प्रकृतिको काखमा खेलिरहेको बल्ल अनुभूति भयो। दिनभर बादलले घेरेको मौसम बेलुका पानी पर्यो। होटलमा चिया पिएर हामी लाग्यौँ थारू संस्कृतिको स्वाद लिन। थारू कल्चर हेर्न सौराहामा बेलुका जम्मा हुने आन्तरिक एवं बाह्य पर्यटकको लोभ लाग्दो भिड देखेर हामी उत्साहित भयौँ। नेपालको आन्तरिक पर्यटन पनि उत्तिकै मजबुत हुँदै रहेछ। थारूहरूको जातीय संस्कृतिसँग जोडिएको तरबार नाच, झुमरा नाच, लट्ठी नाच, मयूर नाचले हाम्रो मात्र होइन, सबै दर्शकको मन झुमाएको थियो।
सूर्योदय भएको छ।
दोस्रो दिनको बिहानै सौराहाको प्रकृतिमा हात्ती सफारी गर्दै जङ्गलका बुट्यानहरू समाउँदै वन्यजन्तु हेर्ने अभिलाषा धेरै निकट थियो हाम्रो। होटल पार्क साइडमा ब्रेकफास्ट गरेपछि हामी लाग्यौँ हात्ती सफारी गर्न। दाइ, फर्स्ट टाइम चढ्दै हुनुहुन्छ हात्ती? हो?
Daj mu po parę sztuk, daj mu. Po paru daj mu.
हात्तीमाथि बसेर गरेको 2 घन्टा लामो जङ्गल सफारी अविस्मरणीय रह्यो। थुप्रै वन्यजन्तु अनि प्रकृतिसँग साक्षात्कार हुने अवसर मिल्यो।
हात्ती सफारीपछि लन्च गरेर हामी फेरि जीप सफारी गर्दै सौराहाको घना जङ्गलतर्फ यात्रा मोड्यौँ। जीप सफारी पनि हाम्रा लागि उत्तिकै रोमाञ्चित यात्रा थियो। सौराहामा बोटिङको सुविधा पनि रहेछ। जीप सफारीपछि करिब आधा घन्टा हामी बोटिङमा छुट्यौँ।
बोटिङमा कस्तो लागिरहेको है?
एकदम मजा आइरहेको छ। ओहो, एक्साइटेड।
काठको सानो डुङ्गामा नदीको लहरमा हराउँदै पानीमा बग्दा खुसीको सीमा थिएन। डुङ्गा यात्रापछि हात्ती प्रजनन केन्द्रको अवलोकन गर्दै दोस्रो दिनलाई बिट मार्न सौराहाको सनसेट स्थल पुग्यौँ। सौराहा साँच्चीकै रोमाञ्चक अनि प्रकृतिमय रहेछ। अबको हाम्रो यात्रा लुम्बिनीको हुनेछ।